विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 8 मा रहेको हाम्रो आर्थिक क्रियाकलापबाट पाठ 1 मा रहेको कृषि र पाठ 2 मा रहेको परम्परागत र आधुनिक कृषि प्रणालीका सबै अभ्यासका उत्तरहरू गर्न लागिरहेका छौँ। आउनु सर्वप्रथम पाठ 1 बाट सुरु गरौँ। अभ्यासको क नम्बर प्रश्न छ, कृषि कार्य अन्तर्गत कुन कुन कृषि क्रियाकलापहरू पर्दछन्? कृषि कार्यमा तलका विभिन्न वस्तुहरू रोप्ने, स्याहार्ने, पालन गर्ने, उत्पादन र वितरण गर्ने लगायतका विविध कार्यहरू पर्दछन्। नगदे बाली उत्पादन, खाद्यान्न बाली उत्पादन, पशुपक्षी पालन, मत्स्य पालन, फलफूल खेती, तरकारी खेती, मौरी पालन, रेशम पालन आदि। ख नम्बर, नेपाल एक कृषि प्रधान देश हो, पुष्टि गर्नुहोस्। नेपाल कृषि प्रधान देश हो। यहाँका करिब 60.4% जनसङ्ख्या कृषि पेसामा आश्रित छन्। त्यस्तै आर्थिक सर्वेक्षण 2077 अनुसार कुल गार्हस्थ उत्पादनको करिब 27.6% योगदान कृषि क्षेत्रले ओगटेको छ। कृषि बाली अन्तर्गत खाद्यान्न बाली, नगदे बाली, पशुपालन, फलफूल खेती आदि पर्दछन्। नेपालमा अधिकांश उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थ पनि कृषिबाट नै प्राप्त हुन्छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने अधिकांश हिस्सा पनि कृषि क्षेत्रले नै ओगटेको छ। कृषि देशको अर्थतन्त्रको मेरुदण्ड हो। नेपालको कृषि क्षेत्रमा कृषि उपजको व्यापार, कृषिजन्य उद्योग एवं कृषि व्यवसाय सञ्चालन रहेका र यहाँको अधिकांश हिस्साका मानिसहरू कृषि पेसामा आधारित छन्। देशको अर्थतन्त्रको वृद्धि र विकासमा पनि कृषि पेसाले नेपालमा ठूलो सम्भावना बोकेको हुँदा नेपाललाई कृषि प्रधान र प्रचुर कृषिको सम्भावना बोकेको देशको रूपमा परिचित गर्न सकिन्छ। ग, नेपालमा कृषिका समस्या र समाधानका उपाय उल्लेख गर्नुहोस्। नेपालमा कृषिका समस्याहरू निम्नानुसार छन्। सिँचाइ, बिउ बिजन, मल आदिको अपर्याप्तता, कतिपय खेतीयोग्य जमिन बाँझो रहनु, उचित परिमाणमा पर्याप्त उत्पादन नहुनु, कृषि उपजको बजारीकरणमा समस्या हुनु। कृषि क्षेत्रका समस्याहरू समाधानका उपाय: सिँचाइ क्षेत्रको व्यवस्थापनलाई प्राथमिकतामा राख्ने, कृषियोग्य जमिनको पहिचान गरी खेतीका लागि मात्र प्रयोग गर्ने, उत्पादनलाई बिक्री तथा संरक्षण गर्नका लागि कृषि बजार तथा गोदाम घरको व्यवस्था गर्ने, व्यावसायिक कृषितर्फ युवाहरूको आकर्षण बढाउनका लागि कृषकलाई तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, कृषिजन्य सामग्री तथा औजारहरू खरिदका लागि सहुलियत दरमा ऋण तथा छुटको व्यवस्था गर्ने, वैज्ञानिक ढङ्गले कृषि क्षेत्रको विकासका लागि योजना बनाएर काम गर्ने, निरन्तर रूपमा कृषि सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्ने आदि। घ, नेपालमा कृषिको कस्तो सम्भावना रहेको छ लेख्नुहोस्। नेपालका अधिकांश मानिस कृषि पेसामा आश्रित छन्। जलवायु, भूबनोट र प्राकृतिक स्रोतको हिसाबले नेपाल समृद्ध देश मानिन्छ। नेपालको तराई प्रदेशलाई अन्नको भण्डार भनिन्छ, किनभने तराईमा प्रशस्त मात्रामा खाद्यान्न उत्पादन हुन्छ। पहाडी प्रदेशमा पशुपालन, फलफूल लगायत खाद्यान्न उत्पादनको राम्रो सम्भावना छ। त्यस्तै जडीबुटी र तरकारी उत्पादनको पनि पहाडी क्षेत्रमा प्रशस्त सम्भावना रहेको देखिन्छ। हिमाली प्रदेशमा स्याउ खेती, आलु खेती, पशुपालन र जडीबुटी उत्पादन राम्रो हुन्छ। कृषि क्षेत्रको विकासका लागि सरकारले कृषिमा व्यवसायीकरण, यान्त्रिकरण र उत्पादन विविधीकरणलाई उच्च प्राथमिकतामा राख्न सक्नुपर्दछ। पढेलेखा युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न सक्नुपर्छ। यसका लागि कृषि तालिम, सहुलियत दरमा ऋण सुविधा, कृषि अनुदान, प्राविधिक सहयोग, उत्पादित वस्तुको बजारको सुनिश्चितता जस्ता सुविधा प्रदान गर्नुपर्छ। यसो हुन सकेको खण्डमा कृषिमा देश आत्मनिर्भर हुनुको साथै कृषि उपजको निर्यातमा वृद्धि गर्न सकिन्छ। अब हामी पाठ 2 तर्फ लाग्छौँ। पाठ 2 मा रहेको छ परम्परागत र आधुनिक कृषि प्रणाली। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बर प्रश्न छ, परम्परागत कृषि प्रणाली भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। आफूसँग उपलब्ध भएका स्रोत र साधनको प्रयोग गरेर बाबुबाजेको पालादेखि चलिआएको पुरानो तरिकाबाट खेतीपाती गरिने प्रणालीलाई परम्परागत खेती प्रणाली भनिन्छ। स्थानीय बिउ बिजन, हलो, कुटो, कोदालो आदि औजारहरूको प्रयोग गरी बाली लगाउन पुरानै तरिका अवलम्बन गर्ने खेती प्रणाली नै परम्परागत प्रणाली हो। यसमा झारपात तथा जनावरबाट जोगाउन र बाली थन्क्याउन पनि परम्परागत प्रणाली अवलम्बन गरिन्छ। परम्परागत कृषि प्रणालीको महत्त्व निम्नानुसार रहेका छन्। राम्रो हेरचाह र हावापानीले साथ दिएमा प्रशस्त उत्पादन हुन्छ। स्थानीय स्तरमा पाइने बिउ बिजनको प्रयोग गरिन्छ। बालीमा लाग्ने रोग तथा किरा नियन्त्रणका लागि घरमै भएका खरानी, घरमै पाइने गाई भैँसी, बाख्रा, कुखुरा आदिको प्राङ्गारिक मलको प्रयोग गरिन्छ। गाईबस्तुको पिसाब, तितेपाती जस्ता वस्तुहरूको प्रयोग गरिन्छ, जसले खर्चलाई कम गर्नुका साथै बालीमा हुने रासायनिक पदार्थको प्रयोगलाई हटाउँछ। परम्परागत मौलिक खेतीबाट उत्पादन गरिएका बालीनाली अर्ग्यानिक र स्वस्थकर हुन्छ। खमा छ व्यावसायिक तथा आधुनिक कृषि प्रणालीका विशेषता उल्लेख गर्नुहोस्। उन्नत बिउ बिजन, कीटनाशक औषधि, रासायनिक मल, कृषि औजार र प्रविधिको प्रयोग गरी उत्पादन गर्ने कृषि प्रणालीलाई आधुनिक कृषि प्रणाली भनिन्छ। व्यावसायिक तथा आधुनिक कृषि प्रणालीलाई अवलम्बन गर्दा तालिम, सिप, आर्थिक लगानीको आवश्यकता पर्छ। कृषि विशेषज्ञसँग माटोको परीक्षण गराएर हावापानी अनुकूल हुने गरी एक बालीको सट्टा विविध बाली लगाउनुपर्छ। ट्र्याक्टर, धान रोप्ने र काट्ने मेसिनको प्रयोग आधुनिक कृषि प्रणालीमा गरिन्छ। यसले अन्नबाली लगाउन र भित्राउन सजिलो बनाउँछ। साथै यस्ता मेसिनलाई अन्य ठाउँमा प्रयोग गरेर वैकल्पिक आयका स्रोत समेत खडा गर्न सकिन्छ। आधुनिक कृषि प्रणालीमा उन्नत बिउ बिजनको प्रयोग र रासायनिक मलको प्रशस्त प्रयोगबाट धेरै क्षेत्रफलमा पनि प्रशस्त उब्जनी गर्न सकिन्छ। उब्जनी गरेका अन्नबालीलाई बजारमा बिक्री वितरण गरी प्रशस्त आय स्रोत निर्माण गर्न सकिने तथा व्यावसायिक खेतीले देशलाई आत्मनिर्भर र समृद्ध बनाउने भएकाले आधुनिक तथा व्यावसायिक कृषि प्रणालीको नेपालमा अत्यन्त महत्त्व रहेको छ। ग, परम्परागत कृषि प्रणाली र व्यावसायिक कृषि प्रणालीबीच भिन्नता छुट्याउनुहोस्। परम्परागत कृषि प्रणाली बाबुबाजेको पालादेखि चलिआएको पुरानो तरिकाले खेतीपाती गरिने। व्यावसायिक कृषि प्रणालीमा आधुनिक तरिकाले सिप तालिम लिएर खेती गरिने। परम्परागत कृषि प्रणालीमा पुराना तथा परम्परागत कुटो, कोदालो, हलो आदिको प्रयोग गरिने। व्यावसायिक कृषि प्रणालीमा नवीनतम कृषि औजार, मेसिन र प्रविधिको प्रयोग गरिने। परम्परागत कृषि प्रणालीमा स्थानीय स्तरमा पाइने बिउ बिजन र कीटनाशक औषधिको प्रयोग गरिने। व्यावसायिक कृषि प्रणालीमा उन्नत बिउ बिजन र रासायनिक औषधिको प्रयोग गरिने। परम्परागत कृषि प्रणालीमा जीविकोपार्जनका लागि खेती गरिने। व्यावसायिक कृषि प्रणालीमा बिक्री वितरण गरी आयआर्जन गर्न खेती गरिने। परम्परागत कृषि प्रणालीमा प्राङ्गारिक मलमा जोड दिने। व्यावसायिक कृषि प्रणालीमा रासायनिक मलमा जोड दिने। घ नम्बर प्रश्न, कृषिमा आधुनिकीकरण गर्न के के उपाय अवलम्बन गर्न सकिन्छ? कृषिमा आधुनिकीकरण गर्न कृषि उत्पादनलाई व्यावसायिक विविधीकरण, आधुनिकीकरण र उत्पादन र उत्पादकत्व क्षमता अभिवृद्धि गर्ने तर्फ सरकार र सरकारवाला पक्षको ध्यान जानुपर्ने खाँचो देखिन्छ। कृषिमा आधुनिकीकरणका निम्न उपायहरू छन्। ट्र्याक्टरका साथै अन्नबाली रोप्ने, गोड्ने र भित्र्याउने समयमा आधुनिक प्रविधिको प्रयोग गर्ने, उन्नत बिउ बिजन, रासायनिक मल, कीटनाशक औषधि तथा विभिन्न रोगहरूको रसायन प्रयोगद्वारा उत्पादनलाई वृद्धि गराउने, आधुनिक प्रविधिको प्रयोग गर्ने, उत्पादनलाई निर्वाहमुखी बनाई उत्पादन तथा बजारीकरण गरी प्रशस्त आयको स्रोत खडा गर्ने, कृषिमा युवालाई आकर्षित गर्न अनुदान, तालिम, ऋण जस्ता सहुलियतबाट उत्पादनमा प्रेरित गरी कृषिलाई व्यवसायीकरण गर्ने आदि। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।